Hello guys, hello everyone, welcome to our another vlog. It's a birthday vlog. तर You all have to guess कसको बर्थडे हो।
तर कसको थाहा छैन।
For that you need to watch the vlog till the end. अनि हामी चाहिँ अहिले we are going away from Canberra for a night. अनि we already अब कहाँ गइरहेछौँ, अब गएपछि थाहा हुन्छ त्यो त ठाउँ।
I have no idea.
It's a new place for us. अनि हामी अहिले 10-15 मिनट्स ड्राइभ गरिसक्यौँ, अब 45 मिनट्स जस्तै छ। त्यस्तो टाढा होइन, just an hour drive from Canberra. अनि त्यही हो, जाँदैछौँ। अब त्यहाँ गएर अब के हुन्छ कसो हुन्छ देखा जाएगा।
अस्ट्रेलिया हाम्रो बिहे भइसकेपछि म अस्ट्रेलिया आएँ। अस्ट्रेलिया आउने बित्तिकै मम्मी बुवा सबैजना भइसक्थ्यो होइन, सिडनीमा मनायौँ। त्यसपछि सेकेन्ड बर्थडे के गरौँ, सेकेन्ड बर्थडे पनि हामी सिडनीमै मनायौँ साथीहरूसँग, अनि अरूहरू सबै थियो त्यति बेला पनि, फ्यामिली फ्रेन्ड्स सबै थियो। अनि थर्ड बर्थडे चाहिँ क्यानबेरामा मेरो सबै साथीहरू, यहाँको साथीहरू सबैसँग मनायौँ होइन। तर यो बर्थडे चाहिँ हाम्रो फर्स्ट मेरो बर्थडे हो जुन हामी एक्लै एक्लै हुँदैछौँ, एक्लै एक्लै विकाससँग मात्रै छ यो बर्थडे चाहिँ।
होइन, मेरो बर्थडे हो भनेपछि के गेस गर्नु भने?
अब गेस कसले, अब थाहा भइहाल्छ नि अभियसली, हजुरले लेखिन्छ त्यहाँ टाइटलहरू भयो, छोडिदिन्छु।
ओके।
अनि त्यसपछि यो बर्थडे चाहिँ मलाई पहिल्यैदेखि नै कस्तो हजुरसँग मात्रै बर्थडे मनाउन मन थियो नि त, जस्ट अस टाइपको। मलाई केही चाहिएन, अलिकति यस्तो धुमधाम यस्तो केही पनि चाहिएन, जस्ट हामी मात्रै एउटा पिस, एउटा जस्तो मैले सोचेको थिएँ त्यस्तै टाइपको ठाउँमा त जाँदैछौँ, तर मलाई थाहा छैन हजुरले कहाँ भनेर।
एकदम गोप्य ठाउँ हो, कसैलाई थाहा हुन्न।
हा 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 हा। मलाई होइन कहिले काहीँ सोध्छु कि कुन दिनमा जन्मिएछु। छ्या, त्यस्तो नराम्रो वेले भन्न खोजेको होइन, तर कुनै एउटा ट्यालेन्ट दिनु भएन क्या भगवान्जीले, दुःख कुरा।
A few moments later.
अब हामी चाहिँ यस्तो, अब यहाँ चाहिँ हाम्रो नेटवर्क पनि गइसक्यो होइन, अनि यस्तो अफ रोड छ है, कहाँ गइरहेछौँ केही थाहा छैन। म यो फर्स्ट टाइम यो बाटो हिँड्दै आउँदैछु, नेटवर्क पनि छैन, केही छैन, म्याप धन्न चलिरहेछ, अझै 12 मिनट देखाइरहेछ। डर डर जस्तो लागिरहेको मलाई त, जाडो छ कि के छ होला बाहिर, तर कस्तो रमाइलो कि एउटा गाडी छैन यार विकास, एउटा गाडी छैन यार।
छ त यही हाम्रो एउटा गाडी।
हे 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 हे, तिन के के भन्ने जस्तो फिल भयो होला हजुरलाई, तर ठिकै छ। मतलब दुईवटा गाडी छैन, ल ल दुईवटा गाडी छैन ल भन्छु।
दुईवटा गाडी चाहिँ छैन,
एउटा गाडी छैन साँच्ची भन्दाखेरि है, कस्तो अर्कै खालको डर डर लाग्यो मलाई त। हजुरले मेरो किडनी त बेच्छिन्न?
बिक्ने भयो।
फेरि के के नभने जस्तो लागेर होला, तर मलाई केही पनि लागेन। उही पुरै अफ रोड छ त यार। बल्ल मैले एउटा गाडी देखेँ त्यहाँनिर, दुईवटा गाडी पार्क गरेको देखेँ, भनेपछि मान्छेहरू रहेछन् यहाँ भनेर चाहिँ मलाई फिल भयो। बल्ल ल यहाँबाट चाहिँ पिच रोड भेटियो। अब के होला जस्तो छ है, अब के हुन्छ है साथी। वाउ, किधर चलो, यो बोरो।
हामी आएको थियौँ होला विकास यो रोडमा त। यो रोडमा हामी जर्भिस बे जाँदाखेरि आएको हो कि क्या हो है?
यहाँ मान्छे के अरे?
अँ, यो बोरो रोड भन्ने चाहिँ कहाँ चाहिँ भेटेछौँ क्या हामीले? नो थ्रु रोड 7 मिनट देखाइरहेको छ होइन। हाम्रो चाहिँ एकदम धेरै अफ रोड भएर चाहिँ एकदम टाइम लागिरहेछ जानलाई होइन, पुग्नलाई टाइम लागिरहेछ। अब यहाँबाट चाहिँ फेरि यता अफ रोड भन्दा नि के हो यो डाङ डाङ डुङ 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 डुङ। अब झन् धेरै बाटो कस्तो कस्तो पो भेटियो त यार। धन्न हामीले आज मेरो गाडी चाहिँ लिएर आएनछौँ है, नत्र भने चाहिँ हामी फर्किनै पर्थ्यो बिच बाटोबाट। ल यस्तो बाटो पुरै यस्तो यस्तो, किनभने मेरो गाडी त अलि होचो छ नि त, मजाले ठोकिन्थ्यो। एउटा राम्रो डिसिजन लिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद विकास केसी। जुग जुग जियोगे तुम। ल है, अब जस्तो दामी अब आउन आउन लाग्यो जस्तो मलाई फिल भइरहेछ हौ त्यहाँ, किनभने 1 मिनट देखाइरहेछ, फेरि केही देखाएको छैन वरिपरि। ओ वाउ यार, so nice.
A few moments later.
So guys, हामी आफ्नो डेस्टिनेसनमा पुगिसक्यौँ। यो चाहिँ अलिकति नयाँ एक्सपिरियन्स। यहाँ चाहिँ प्रोजेक्टर छ, यहाँ चाहिँ हामीले मुभी हेर्न मिल्छ होइन। यहाँ चाहिँ आगो बाल्न मिल्यो है। अनि यस्तो लाइट्सहरू, अब बेलुका भए चाहिँ यस्तो प्रिटी देखिन्छ। अनि यहाँ चाहिँ टेन्ट चाहिँ मजाको यस्तो दामी छ। सो यो यस्तो राम्रो कोजी कोजी यस्तो राम्रो चाहिँ होइन। अनि यहाँ चाहिँ यिनीहरूलाई बर्थडेको लागि भनेर यस्तो राखिदिएको रहेछ, हल्का डेकोरेसनहरू गरिदिएको रहेछ यिनीहरूले। अनि यहाँ चाहिँ बेड, त्यहाँ चाहिँ के के सामानहरू मजाको यस्तो स्पेसेस। अनि यहाँ गेमहरू केही खेल्नलाई फ्यान पनि छ। अनि यहाँ एक्स्ट्रा कुराहरू यस्तो सबै कुराहरू छ यहाँनिर, मजाको स्पेसेस। अनि यहाँबाट चाहिँ राति हामीले यहाँदेखिबाट पनि मुभी हेर्न मिल्दो रहेछ होइन। अनि त्यहाँ चाहिँ एउटा के छ नो आइडिया। अनि यो चाहिँ हट, के हो यो? Hot bath, hot tub, Bath tub.
Bathtub.
अनि यसमा यो चाहिँ हट बनाइदिएको छ, बनाउँदैछ।
बनाउँदैछ। भर्खर आगो फुकाएर गई।
अँ, भर्खर आगो बालिदिएर गएँ होइन। अब मलाई चाहिँ कस्तो बेलुका भएपछि हेर्न मन छ कि अब त्यहाँनिर यस्तो मजाले उसहरू गर्ने ठाउँहरू पनि छ, मजाको स्पेसहरू रहेछ। Anyway, it's a nice place.
ल साथीहरू, we arrived here around like 15-20 minutes ago. सबै सामानहरू मिलाएर राख्यौँ हाम्रो टेन्टमा। हाम्रो टेन्ट चाहिँ त्यहाँ छ। अनुमाल चाहिँ भोकाएर अब यसो के खाँदैछिन्। एकछिनमा बाथटबमा जान्छौँ होइन। हट बाथ हट हट कस्तो तोते बोला नि क्या, तोते बोला हट अरे हट हट। अब हामी एकछिनमा हट बाथ टबमा जान्छौँ, पानी तातिरहेछ। ल guys, we are ready to go in the bath tub होइन। यहाँ अब यसो यसो फोटोसुट गर्ने रे कान्छीले, त्यही भएर यसो वाइनको सेटअप हुँदैछ। अब हाम्रो पानी पनि तातो तातो भइसक्यो, तातो होइन बडी नै तातो भयो जस्तो मानिरहेको छु मैले।
छैन, अहिले त ठिकै छ।
कुखुरा भुत्ताउन तताएको पानी हो अब यो। अब हामी टक्क बाथटबमा जान्छौँ,
वाइन राख्छु नि त्यसमा, ग्लासमा वाइन राख्छु न।
अनि पछि
ब्युटिफुल ब्युटी।
मजा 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 लिन्छौँ बाथटबको, तातो बाथटबको यो नेचरमा होइन।
कस्तो रमाइलो है ठाउँ,
रमाइलो छ, पिसफुल हो, हल्ला केही छैन, नेटवर्क छैन।
कस्तो ट्यालेन्टेड रहेछ यार हजुर। यो खसेर फुट्यो भने चाहिँ मेरा खेर नहीं है। रेड वाइन हुन पर्थ्यो है, मलाई यो वाइन मन पर्दैन, घरबाट लिएर आउनुपर्छ हामीलाई। ओके गाइज, अब चाहिँ म यहाँनिर हल्का फोटोसुट गर्छु, किनभने यति त बन्ता है अफकोर्स बर्थडे भनेपछि होइन। त्यही भएर अब मेरो विकास केसी सरले चाहिँ हल्का राम्रो एउटा फोटोसुट गरिदिन्छ।
बाथ टबमा पानी हल्का अलि बढी तातो भयो क्या, हल्का टेम्परेचर थोरै होस् भनेर, किनकि त्यो सबै दाउरा बालेर तताउने रहेछ क्या पानी। अनि अघि टन्नै दाउरा हालिदिएर गएको थिएँ यहाँको ओनरले। यहाँ आछिन् के अरे कान्छी, कान्छी दुईजना बस्नु त मिल्दैन होला यहाँ।
अबे च्यात्तिन्छ अझ म नआइसकेँ है, पाइ त यत्रो मोटो मान्छे च्यात्तिन्छ।
के अरे
यहाँले चाहिँ म मेरो भ्यू यहाँबाट भ्यू यहाँको भ्यू भन्न खिच्छु।
सुतेर कसरी खिच्ने हो भ्यू? ऊ त्यहाँनिर अघि कङ्गारू त्यहीँ रहेछ।
उयो कस्तो आनन्द आउँदो रहेछ यार।
हो।
घर लानु पऱ्यो यार यस्तो किनेर एउटा।
ल अनु चाहिँ अघिदेखि हो यहाँ पानीमा बाथटबमा बसेको। फोटोसुट, भिडियो सुट, के के सुट हो गरेर 1 घन्टा भयो ठ्याक्कै।
जे पायो त्यही नि एउटा राम्रो खिचेन, त्यही नि एउटा राम्रो खिचेन, तर कस्तो बल्ल कस्तो रमाइलो भएको कि।
हो, ठिक छ।
आइसक्यो, चिसो चिसो छ बाहिर अनि भित्र तातो, मलाई त पसिना आइसक्यो।
म चाहिँ अलि गएको छैन, म यता हाम्रो यसो बर्गर नि बनाउँदैछु यहाँ, त्यही भएर म चाहिँ गएको छैन। म अब बर्गर बनाएर सकाएर अनि जाने हो बल्ल बाथटबमा। अघि अलि बढी नै तातो थियो क्या पानी, त्यही भएर। अब आज बर्गर खाऊँ है त अब चट्ट लाएर।
हुन्छ है त गाइज, मिठो भयो।
मिठो छ। अँध्यारोमा कसरी देख्छ नि।
सो गाइस, हामी चाहिँ यहाँ मुभी हेर्दै अनि त्यसपछि यहाँ हट बाथमा यस्तो रमाइलो भइरहेछ, यस्तो मजा आइरहेछ है।
हो हजुर।
शान्त विकासलाई कहीँ देखेको छैन। यसै त कालो मान्छे, हैट हैट हैट।
के अरे?
हजुरलाई देखेकै छैन, कालो मान्छे भने जस्तो भयो कि देखेको छैन विकासलाई चाहिँ।
अँध्यारोमा कसरी देखिन्छ त नि।
तर यहाँ चाहिँ यस्तो रमाइलो भइरहेछ।
15 minutes later.
Guys, हामी चाहिँ यहाँ अब बाथटबमा बसेर आनन्दले 1-1.5 घन्टा बस्यौँ होइन। त्यसपछि अब यहाँ यसो वाइन लिँदै जङ्गलको बिचमा हामी मुभी हेर्दैछौँ होइन। टक्क प्रोजेक्टर लगाएर सानो भोल्युममा चराचुरुङ्गी डिस्टर्ब हुनु भएन नि त। त्यो टक्क यहाँ दामी खाले लाइट छ फेरि यस्तो चारैतिर।
माथि हेर्छु न, माथि हेर्छु न आकाशमा।
गाइस 12 बज्न बज्न लाग्यो होइन। अब केक काट्ने यहाँ सुरुताल हुँदैछ। टक्क यहाँ केक छ हाम्रो, यहाँ ह्याप्पी बर्थडे माया लेखेको, हल्का यसो लाइटिङ, यता मायालु रोजसँग, यता हाम्रो अलिअलि हल्का जस्ट यो अलिकति अलिकति डेकोरेसन मात्रै हो, खासै त्यस्तो स्पेसल केही छैन।
मान्छेहरूले गरिदिएको।
अब टेन्टमा बस्न आएको मान्छे होइन, त्यही भएर ल अब हामी केक काट्छौँ होइन। ल केक काटिदिउँ न त सानी। ल ल मेक अ विस अनि let's cut the cake. Happy birthday to you, happy birthday to you, happy birthday dear मेरो बुढी, ह्याप्पी बर्थडे टु you.
ल
ताली बजाउनु पनि कोही छैन। गाइज यहाँ गिफ्ट पाएन भने ठुस्स परेर बसिरहेको थियो, गिफ्ट दिएको बल्ल अनुहारमा खुसी झल्किरहेछ।
कसम राजा,
गिफ्ट दिएको, गिफ्ट पाएर यहाँ अब रुन बेर लाउनु फेरि
कसम
होइन, त्यो चाइनिज हो
साँच्चै मलाई सपना जस्तो लागिरह।
र त्यो ओरिजिनल होइन कि चाइनिज हो, खोलेकै छैन। कभर पनि किनेर ल्याइरहेको छु,
हजुरले कहिले किन्छु?
कभर पनि किनेर ल्याइरहेको छु, च्याट्ट च्याट्ट परेको कलर म्याचिङ।
हजुर कहिले खोज्यो? कहाँ थियो यार? मैले कहीँ देखेको थिइनँ। मैले अघि स्क्यान हानेको थिएँ, मलाई के चाहिँ लेखिदिन्छ, के चाहिँ लेखिदिन्छ।
कहाँ हो त स्क्यान हानेको फेरि?
ऊ त्यो भयो ब्यागमा। अनि चक्लेट मात्र दिएँ, मलाई कस्तो डिसएपोइन्ट, म चक्लेट खाँदिनँ, मलाई किन चक्लेट ल्याइदिएको भनेर।
त्यो त मैले खाने भनेर लिएर आएको।
ओ my God, मलाई साँच्चै विश्वास लागेको थिएन हजुर, मलाई फोन किनिदिन्छ भनेर, त्यही नि आइफोन 17 Pro Max मलाई अस्ति भर्खर किनेको थिएँ नि त,
Oh my god, phone फर्स्ट टाइम अस्ट्रेलियामा आउँदाखेरि पनि आइफोन।
थाहा थियो। त्यही भएर मलाई हजुरले अहिले किनिदिन्छ होला जस्तो मलाई लागेकै थिएन कुनै angle. 0 0 0 0 0। Thank you so much Raja, I love you.
ल ल है त गाइस, अब हामी सुत्छौँ,
मलाई रातभर निद्रा लाग्दैन। अब यहाँ सेटअप गर्नलाई पनि नेटवर्क छैन नि त, घर जाम।
होइन। अब हामी भोलि बिहान भेट हुन्छौँ है त। ल आजको लागि गुड नाइट है गाइज। ल गुड नाइट सबैजनाले, ह्याप्पी बर्थडे पनि भनिदिनु कमेन्टमा।
By.
The next day.
Good morning everyone. भर्खर भर्खर उठ्यौँ 10-15 मिनट अगाडि, अनि यसो ब्रस गरेर मुख धोएर अब ब्रेकफास्टको लागि रेडी हुँदैछौँ हामी। अनि अब बर्थडे गर्ल यता छिन्। हामी मजाले सुत्यो हिजो आनन्दले, तर बिहानै 5 बजीतिर यहाँ चराचुरुङ्गी कराएर हल्का डिस्टर्ब पर्दो रहेछ।
चरा हो कि हाँसो त्यो?
खै जे जे भयो नि अब कराएर अलिअलि, तर एकछिनपछि निदायो निदाउनु त। अहिले चाहिँ कति 7:30 भएछ, 10 मिनट जस्तै अगाडि उठेको। अब यसो ब्रेकफास्ट खाने अनि के गर्ने हेरौँ, थाहा छैन।
अब चाहिँ ब्रेकफास्ट गर्ने अनि त्यसपछि जाने। आज चाहिँ वेदर एकदम ठिक्क छ, गर्मी त गर्मी गर्मी नै छ, तर जाडो चाहिँ छैन। ब्रेकफास्टको लागि तयारी हुँदैछ। के छ राजा? बेकन, यो के हो? यो चिकन हो नि, अनि मसरुम, एग, अनि आइसक्रिम अरे, कफी, यो चाहिँ फ्रेस अरेन्ज जुस। अनि यता चाहिँ म छु। टडा बर्थडे गर्ल। यो बर्थडे चाहिँ अलिकति डिफ्रेन्ट भयो, अरू बेला जस्तो अलिकति रेगुलर जस्तो भएन, त्यही भएर चाहिँ मलाई खुसी लागिरहेछ। होइन राजा? हजुर के भन्छन्छ?
एकदम ठिक।
Happy birthday to me, happy birthday to me, happy birthday dear Anu, happy. यहाँ चाहिँ हाम्रो ब्रेकफास्ट हुँदैछ, ब्रेकफास्ट रेडी हुँदैछ। बेकन, ससेज अनि मसरुम यहाँ पाक्दैछ।
रहेछ त।
यो चक्लेट यिनीहरू राखिदिएको हो, ओके, अनि यहाँ चाहिँ सानो एउटा फ्रिज छ है, कस्तो क्युट क्युट क्युट। अनि यहाँ चाहिँ हाम्रो कफी रेडी हुँदैछ।
मिल्क पनि छ यो, मिल्क युज हुन्न होला हाम्रो।
नखाने मिल्क त के हेर्दैछ त?
के छ अब त्यो चटपटेको सामान थियो नि, चारवटा चाहिँ लिएर जानु, लिएर जानु पऱ्यो नि।
त्यही देख्छ हजुर फेरि। अनि सो गाइज, हजुरहरू यो प्रपर्टीमा आउन चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, इन्जोय गर्नुहोस् है। यहाँ चाहिँ एकदम क्वाइट टाइम चाहिँ, क्वाइट टाइम मनपर्ने मान्छेलाई।
हामीलाई सम्पर्क नगर्नु होला।
हँ,
यो प्रपर्टीमा आउने भए हामीलाई सम्पर्क नगर्नु होला।
यो प्रपर्टीमा आउने भए हामीलाई सम्पर्क नगर्नु होला।
ल ल भयो क्या भयो ल।
Cheers.
तातो।
यसमा म्युजिक हाल्छ, के गीत हाल्छ थाहा छ? तिम्रै सहारा।
दुश्मन हेरेको हेरै, दुश्मन हेरेको। Okay, time to leave this beautiful place. It was really, really, really nice staying here. अनुको बर्थडे मनाउन आएको। It was worth it. About an hour drive from Canberra. So रमाइलो भयो, peaceful, no network, no internet, त्यस्तो डिस्टर्बेन्स केही पनि हुँदैन कि, जिरो डिस्टर्बेन्स। सो अब चाहिँ हामी निस्किन्छौँ। र guys, we are leaving now. बाटो हल्का यता अफ रोड छ, अलिकति बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, स्पिड लिमिटभन्दा पनि अझै कममा।
स्पिड लिमिट 10 हो, हामी 5मा जाँदैछौँ।
अनि कस्तो भयो त हिजोको स्टे?
एकदम रमाइलो भयो, अलिकति फरक भयो है। सो नाइस, सो पिसफुल, एकदम रमाइलो भयो।
बाटो चाहिँ यहाँ यस्तो छ है, पुरै नेपाली स्टाइलको बाटो, गाउँघरमा हुन्छ नि पाहाडतिर जस्तै के, खाल्टाङ खुल्टुङ। अब यो पाहाड त होइन, त्यही पनि यहाँको बाटो चाहिँ यस्तो छ क्या।
चल्यो।
बिच बाटोमा फोटो खिच्ने रे सोल्टिनीले। अब आफ्नै हो यो पुरै जग्गा, आँखाले कहाँसम्म देखिन्छ होइन, सबै आफ्नै हो। त्यही भएर जे गरे हुन्छ कि, अब आँखाले कहाँसम्म देखिन्छ होइन, सबै आफ्नै हो।
सब मेरो, सब आफ्नै हो।
त्यही भएर बिचै बाटोमा रोकेर जे गरे पनि पाइयो आजलाई, आजलाई मात्रै हो, फेरि अरू बेला पाइँदैन।
आज बर्थडे भएर छुट छ होइन। गाइज, म चाहिँ हाम्रो टक्क रुफ खोलेर यहाँ छु। यहाँ चाहिँ विकास होइसिन्छ। Hello Hello.
Hello hello.
उही उही अफ रोड छ, पुरै एडभेन्चर भइरहेको छ यार, कसम जङ्गल सफारी जस्तो फिल आइरहेको छ। तर look at this view guys, कोही पनि छैन वरिपरि, यस्तो रमाइलो, यस्तो रमाइलो, यस्तो रमाइलो।